नमस्कार, म अर्जुन गेवाली। 74औं मदन भण्डारीको जन्मदिनको समय पारेर मदन भण्डारी फाउन्डेसनमा आयोजित एउटा सभा मार्फत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेको राजनीतिमा पुनरागमन हुने र अब एमालेको अध्यक्ष बन्ने दिशातर्फ उहाँले प्रष्ट रूपमा सङ्केत दिनुभएको छ। मैले योभन्दा 10 महिना पहिला पनि एउटा भिडियो बनाएको थिएँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको पार्टी पुनरागमन, वामपन्थी समीकरण, विगतका कमी कमजोरीहरूको समीक्षा गरेर जो विगतमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भएर नेकपा बनेको थियो, अध्यक्ष केपी ओली र सहअध्यक्ष प्रचण्ड बन्नुभएको थियो, त्यो एकता जुन कारणले टिकेन ती सबै कुराहरूको समीक्षा गरेर गरिने एकता हो। र यसमा स्वाभाविक रूपमा नेपाली राजनीतिमा राजतन्त्रको विस्थापनपछि नेपालको राजनीतिक मैदानमा आआफ्ना स्वार्थका साथ उत्रिएका शक्ति राष्ट्रहरूको यो प्रतिस्पर्धाको विषय पनि हो र आफ्नो उपस्थितिको विषय पनि हो। त्यसैले विद्या भण्डारीको एमाले पुनरागमन अर्थात् उहाँको राजनीतिको पुनरागमन एउटा सामान्य हिजो मदन भण्डारीको हत्यापछि माधव नेपाल भए जस्तो अथवा माधव नेपालपछि झलनाथ खनाल भए जस्तो अथवा झलनाथ खनालपछि ओली भए जस्तो अथवा ओली र माधव नेपालबीच प्रतिस्पर्धा भए जस्तो होइन, यो भू राजनीतिसँग जोडिएको। यसभन्दा अगाडि भू राजनीतिक शक्ति सन्तुलनका लागि निकास नखोजिएको होइन। त्यसकारण विद्या भण्डारीको एमाले राजनीतिक पुनरागमनका विरुद्ध सबैभन्दा बढी आक्रामक, विशेषतः पश्चिमी कित्तामा रहेका र पश्चिमी कित्तामा रहेर इन्डियन कित्ताबाट पनि काम गरिरहेका पात्र प्रवृत्ति, त्यो राजावादी होस्, त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो जुनसुकै माओवादी होस्, त्यस किसिमका पात्र र प्रवृत्तिहरू अहिले उहाँको राजनीतिक पुनरागमनका विरुद्ध उनीहरूले विभिन्न जोड कोणबाट टिप्पणी गरेका छन्, ती जुनसुकै आवरणका भए पनि। जस्तो यो परिस्थिति कहाँबाट आयो अनि यो परिस्थिति ल्याउनमा जिम्मेवार को छ? यो आज विद्या भण्डारीलाई राजनीतिक पुनरागमन र राजनीतिक केन्द्रमा आउने वातावरण निर्माण गर्ने पहिलो भूमिका अहिलेकै प्रधानमन्त्री केपी ओलीको, किनभने उहाँले भारतीय गुप्तचर संस्थाका प्रमुख सामन्त गोयललाई बालुवाटारमा प्रवेश गराएर अन्नपूर्ण पोस्ट, अहिलेको अन्नपूर्ण पोस्ट दैनिक, त्यसका अध्यक्ष क्याप्टन रामेश्वर थापाको पहलमा जुन किसिमले उहाँले त्यो नेकपा विभाजन गर्न भूमिका निभाउनु भयो, एउटा उहाँको भूमिका हो यहाँसम्म ल्याउनु। अर्को विद्या भण्डारीलाई अब राजनीतिको केन्द्रमा ल्याउने भूमिकामा प्रचण्डको भूमिका पनि छ, किनभने जति बेला नेकपा बनेको थियो हैन, प्रचण्ड कतिसम्म आपराधिक प्रवृत्तिका छन् भन्ने कुरा यसबाट बुझ्नुहोस्। केपी ओलीको दोस्रो किडनी ट्रान्सफर हुँदै थियो, उनी प्रत्येक घन्टा घन्टामा त्यो डाक्टरसँग सम्पर्कमा थिए। उनलाई लागेको रहेछ कि केपी ओलीको अब प्राय दोस्रो किडनी ट्रान्सफर गरेर सक्सेस हुने भनेको त कमै हुन्छ होइन, अब यो सक्सेस भएन भने मेरै हातमा अध्यक्ष आउँछ भन्ने प्रचण्डलाई लागेको रहेछ। यतिसम्मको आपराधिक मान्छे हो यो प्रचण्ड भन्ने होइन, किनभने मान्छेको मानवीयतामा समेत ढुकेर बस्ने भनेको कस्तो मान्छे होला, किन हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। जब केपी ओलीको दोस्रो किडनी ट्रान्सफर भयो, त्यो भइसकेपछि प्रचण्डले गणितको खेल खेल्न थाले नेकपाभित्र। जसरी उनी माओवादीभित्र कहिले वैद्यलाई अगाडि लगाएर कहिले बाबुरामलाई अगाडि लगाएर खेल खेलिरहेका थिए, त्यही खेल खेल्न थाले र त्यो कारण पनि हो नेकपाको विभाजन। त्यसैले ओली मात्रै होइन, त्यसकारण यी दुइटैको कारण हो विद्या भण्डारी अब राजनीतिको केन्द्रमा आउनुको एउटा कारण। नभए त्यो नेकपाको एकतालाई कायम राखेर गएको भए वामपन्थी राजनीतिको केन्द्रमा ओली र प्रचण्ड नै हुने थिए, हैन। आज विद्या भण्डारीको राजनीति पुनरागमनको यो चर्चा र परिचर्चा चल्ने थिएन। अर्को यो केन्द्रमा ल्याउने राजावादी या दक्षिणपन्थीहरू हुन्। यो किन हो भने 62-63 पछि, हैन, 62-63 पछि एक खालको आन्दोलन भयो, इन्डो पश्चिमाले त्यो आन्दोलन गरे र बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरिसकेपछि मुलुकमा जुन सेनाले नेपालमा 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, जुन सेनाले दरबार हत्याकाण्डको जिम्मा आफ्नो होइन भनेर भनिरहेको छ, त्यो सेना गणतन्त्रमा सहमति भइसकेपछि मुलुक गणतन्त्रमा गयो, हैन। प्रश्न कुरा यो, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो र मुलुक गणतन्त्रमा गयो। त्यसपछि संविधान सभाको निर्वाचन भयो र त्यो 2 वर्षको संविधान सभालाई ले संविधान दिन नसकेपछि त्यसको अवधि लम्ब्याइयो र अर्को 2 वर्ष 4 वर्ष त्यो संविधान सभाले काम गर्यो। 4 वर्ष काम गर्यो। पहिलो संविधान सभा विघटन गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन एकीकृत नेकपा माओवादी, त्यति बेला ए नेकपा माओवादी भन्ने थियो। नारायण काजी श्रेष्ठसँग एकता गरिसकेपछि बाबुराम भट्टराई प्रधानमन्त्री भएको अवस्थामा त्यो संविधान सभा विघटन भयो। वास्तवमा त्यो संविधान सभा कसरी विघटन भएको थियो, अब हामी यहाँनिर जाउँ। त्यो संविधान सभा जुन किसिमको संविधान उनीहरूले जातिवादी संविधान जारी गर्न खोजेका थिए, त्यसमाथि चिनियाहरूले आपत्ति जनाए। सायद 25 गते मृत्यु भयो, त्योभन्दा एक दिन अगाडि कृष्णप्रसाद भट्टराईका पूर्व स्वकीय सचिव पेशल निरौला, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष रामचन्द्र अधिकारी, पुष्पलाल अध्ययन समाजका महासचिव राजेन्द्र सापकोटालाई सुशील कोइरालाले भेट्नुभएको थियो। भेटका क्रममा उहाँहरूसँग सुशील अहिले पनि हुनुहुन्छ, उहाँहरू तपाईँहरू सोध्न सक्नुहुन्छ। सुशील कोइरालाले अब संविधान सभा त यसरी विघटन भयो कि पहिलो यतिसम्म कि चिनियाहरूले जस्तो अब किनभने उहाँ त नेपाली कङ्ग्रेसको नेता सुशील कोइराला, चिनियाहरू यहाँसम्म उनीहरू चाहिँ आए कि यदि यस किसिमको संविधान जारी गर्ने हो भने हामी जनमुक्ति सेना समेत ओह्राल्न बाध्य हुन्छौँ। यो किसिमको चेतावनी दिएपछि पहिलो संविधान सभा विघटन भएको थियो। यो कतिलाई थाहा छ हैन? यो त्यत्तिकै विघटन भएको होइन। पहिलो संविधान सभा विघटन भइसकेपछि 2 वर्षसम्म के भन्दा निर्वाचन भएन रह्यो र त्यो बीचमा विस्थापित राजालाई हैन, त्यो बीचमा विस्थापित राजाबाट घेरा क्रस गरेर राजनीतिक कमान्ड हुन सक्छ कि भनेर आशा पनि गरियो। त्यति बेलै जति बेला नेपालमा मरिचमान सिंह श्रेष्ठको मृत्यु भइसकेको थिएन, उहाँ हुनुहुन्थ्यो है। यो नयाँ पुस्ताले बुझ्न जरुरी छ र पुरानाहरूले पनि बुझ्न जरुरी छ। इन्फर्मेसन कति छ तपाईँहरूसँग। मरिचमान सिंह श्रेष्ठलाई चिनिया जनमुक्ति सेनाको 9 सदस्यीय टोली आएर भेट्यो र उनीहरूले राजा ज्ञानेन्द्र शाहलाई भेट्ने इच्छा व्यक्त गरे। उहाँको मनोभावना बुझ्न उनीहरूले खोजे। पहिला त राजा ज्ञानेन्द्र शाहले भेट्ने आश्वासन दिनुभयो, पछि सायद किनभने उहाँ अहिले नेपालमा रहे पनि उहाँको सुरक्षा त पश्चिमाकै हो, किनभने यो सेना त अमेरिकी गोर्खा रेजिमेन्ट हो, यो लामो कुरै छैन। यो यहाँ त्रिशूल र डमरू लगाएर हैन, यो सेना, यो भ्रष्ट सेना, मैले भन्छु यो सिरियाको जस्तो भ्रष्ट सेना र बङ्गलादेशको जस्तो भ्रष्ट सेना यो हैन, यो भ्रष्ट सेना हैन, त्यसले उहाँले भेट्नु भएन हैन, राजाले भेट्नु भएन। नभेटिसकेपछि त्यो टोली फर्केर गएको। उनीहरूले यहाँका चिनिया दूतावास र चीनको नाममा क्रियाशील सङ्घ संस्था पनि सबै सिआइएको पकडमा गइसकेको हुनाले त्यो समयमा स्वयं चीनको जनमुक्ति सेनाको कमान्डले राजनीतिक डिल गरेको थियो।
उनीहरूले राजालाई भेट्न खोजेका थिए। जस्तो अहिले तपाईँले यहाँ चिनिया नाममा देख्नुहुन्छ नि, त्यो सबै के भन्दा यही सेना दरबार हत्याकाण्ड गराउने गिरोहको होइन सैन्य केन्द्र र सिआइएसँग जोडिएका पात्रहरू छन्। अहिले तपाईँले चाहिँ के भन्दा यहाँ हेर्ने हो भने त्यो सबभन्दा खतरनाक रूपमा छन्। सायद चिनियाहरूले पश्चिमाको अथवा त्यहाँको पनि केही सूचनाको लागि उनीहरूले चाहिँ के भन्दा राखेका हुन सक्छन्। कूटनीतिमा यस्तो कुरा हुन्छ। त्यो चाहे चीन अध्ययन केन्द्र भन्नुहोस्, चाहे नेपाल चीन पारस्परिक समाजका नाममा गरेका भन्नुहोस्, ती सबै के हुन् भन्दा पश्चिमाका व्यक्तिहरू त्यहाँ छन्। र उनीहरूले अब हिजो फेरि के भन्दा 91 भन्दा अगाडिको संरचना के थियो भन्दा अमेरिका र चीनबीच असंलग्न राष्ट्रको रूपमा चीन थियो, उनीहरूको सम्बन्ध ठिकै थियो। सायद त्यो समयमा बनेको संरचना भएको हुनाले पनि हुन सक्छ। यसकालका सबै संरचनाहरू पार गरेर चिनिया जनमुक्ति सेनाले त्यो पनि मरिचमानजीलाई उनीहरूले किन गरे भन्दा मरिचमान सिंह श्रेष्ठ त्यो प्रधानमन्त्री हो जसले 46 सालमा मुलुकमा 15 महिना नाकाबन्दी लगाएर जो राजालाई घेरेर यहाँ जबरजस्त एउटा बहुदलीय व्यवस्था भन्ने घोषणा गर्न उनीहरूले लगाए, त्यो नाकाबन्दी फेस गरेको एउटा देशभक्त प्रधानमन्त्रीको रूपमा मरिचमान सिंहलाई लिइन्छ। पञ्चायतमा दुईटा प्रधानमन्त्रीलाई बडो गर्वका साथ नेपाली राष्ट्रियताको दृष्टिकोणबाट हेरिन्छ। एकजना कीर्तिनिधि विष्ट जसले 2027 सालमा इन्डियन चेकपोस्टहरू हटाउनु भएको थियो भने अर्को मरिचमान सिंह जसले भारतको 18 महिने नाकाबन्दी होइन 22वटा पारवन नाकामा 20वटा भारतले नाकाबन्दी लगायो र जो 18 महिने नाकाबन्दी थियो त्यो नाकाबन्दी फेस गरेको प्रधानमन्त्री हुनुहुन्थ्यो मरिचमान सिंह, एउटा राष्ट्रवादी अडान लिएको प्रधानमन्त्री। त्यसकारण उहाँ 46 सालपछि पनि कुनै राप्रपा साप्रपामा उहाँ लाग्नु भएन, उहाँ अलग्गै बस्नुभयो, किनभने आफ्नो आइडेन्टिटी होइन उहाँले चाहिँ कहिले पनि छोड्नु भएन। उहाँलाई भेटेका थिए चिनिया जनमुक्ति सेनाको टोलीले, तर राजाले भेट्नु भएन। नभेटिसकेपछि दोस्रो संविधान सभाको निर्वाचन भयो होइन, दोस्रो संविधान सभाको निर्वाचन भयो र भारतीयहरूको असहमतिका बावजुद दोस्रो संविधान सभाले नेपालको संविधान 2072 दियो र अहिले नेपाल मौजुदा नेपालको संविधान 2072 अन्तर्गत चलिरहेको अवस्था छ होइन। त्यसले भू राजनीतिक रूपमा डायलग पार्टलाई, कुराकानीको पार्टलाई राजा ज्ञानेन्द्रले पहिलो संविधान सभापछि जो चिनिया जनमुक्ति सेनाको टोलीले भेट्न खोज्दाखेरि उहाँले भेट्नु भएन, उहाँले एउटा भू राजनीतिक डायलगको पार्ट उहाँले त्यही नै गुमाइसक्नु भएको थियो होइन। उहाँले किन भेट्नु सक्नु भएन, उहाँको कुरा जान्ने कुरा उहाँको कुरा हो होइन। र संविधान आयो, त्यो संविधान रोक्न पश्चिमाहरू पनि क्रियाशील थिए, भारत पनि क्रियाशील थियो। अहिलेका भारतका विदेश मन्त्री एस जयशङ्कर तत्कालीन प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतको रूपमा यो संविधान रोक्न उहाँले प्रयत्न गर्नुभयो, तर संविधान जारी भयो। सायद यो संविधान जारी गरेको हुनाले षड्यन्त्रपूर्वक सुशील कोइरालाको हत्या भयो। सुशील कोइरालाको हत्यालाई यो जोड र कोणबाट पनि कतिपयले व्याख्या विश्लेषण गर्छन्, किनभने जीवनको उत्तरार्धमा जो बित्नुभयो सुशील कोइरालाका भान्जा रमेश भण्डारीले आफ्ना मामा सुशील कोइरालाको हत्या नै भएको कुरा उहाँले सार्वजनिक गरेर जानुभएको छ होइन। किन मैले त त्यति बेलै गोर्खापत्रमा लेखेको थिएँ, तथापि म कङ्ग्रेस होइन होइन, मैले तत्कालै लेखेको थिएँ सुशील कोइरालाको षड्यन्त्रपूर्वक हत्या भएको छ भनेर, त्यो पनि मैले गोर्खापत्रमा लेखेको छु त्यो आर्टिकल। सम्भवतः एकजना राजेन्द्र सापकोटाजीले अलिक घुमाउरो रूपमा अन्नपूर्ण पोस्टमा लेख्नुभएको अरे, मैले गोर्खापत्रमा लेखेँ त्यति बेला। सुशील कोइरालाको हत्यालाई है यो जोड र कोणबाट पनि हेरिन्छ र अहिलेको कङ्ग्रेस त्यही हो, सुशील कोइरालाको हत्यापछिको कङ्ग्रेस हो। र विद्या भण्डारीको राजनीतिक पुनरागमन, एमालेको पुनरागमन, मैले अघि नै भने यो सामान्य होइन। यो मदन भण्डारीको हत्या गरिसकेपछि मदन भण्डारीको हत्या गराउने शक्ति केन्द्रले जुन यो पार्टी कब्जा गरेको थियो त्यसबाट मुक्त गर्ने लडाइँ पनि हो यो हैन। एक अब मैले यो अघि नै भने यो अवस्थासम्म किन आइपुग्यो, यो बीचमा फेरि उठ्यो राज संस्था पुनर्स्थापनाको बहस र चर्चा पनि उठ्यो। ग्रासरुटमा गयो पनि, त्यो छ ग्रासरुटमा अहिले पनि छ, किनभने भोलि फुन्सिनपेक मार्फत जसरी नरोत्तम सिमानुक ग्रासरुट मार्फत कम्बोडियामा आउनुभएको थियो, त्यो आधार राष्ट्र संस्थाको लागि राम्रो गरी तयार भएको छ। यो आन्दोलन अहिले स्थगित भए पनि घाटा चाहिँ पटक्कै गरेको छैन, किनभने त्यो ग्रासरुटमा गएको छ। त्यसैले अब उठ्ने भनेको सचिएर उठ्छ, होइन, सचिएर उठ्छ। उठ्यो, राष्ट्र संस्थाको ऊ पनि उठ्यो, आन्दोलनमा जनता पनि आए, होइन। तपाईँले जेठ 15 गते हेर्नुभयो, नेकपा एमाले ओलीको नेतृत्वको नेकपा एमाले गरेको प्रतिकार जुलुसभन्दा 8-10 गुणा बढी राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिको ब्यानरमा आएको आन्दोलन गरे। तर एजेन्डा के आयो त्यहाँ? एकाएक दरबार हत्याकाण्डका सबै गिरोहहरू त्यस समयका नेपालमा वीरेन्द्रलाई सफाया गर्न र राजा ज्ञानेन्द्रलाई विस्थापित गर्न भूमिका निभाएका सेनाका जनरलहरू, दरबार वरिपरिको गिरोह त्यो सबै आयो राजतन्त्रको ब्यानरमा र सबै पश्चिमा गिरोह, इन्डो पश्चिमा गिरोह आयो र उनीहरूले कुन एजेन्डा अगाडि ल्याए भन्दा जुन एजेन्डा 62-63 राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभएको होइन, त्यो एजेन्डाको लागि त आन्दोलन आवश्यकता थिएन। र मैले यहाँनिर कहाँनिर जोड्न खोजेको भन्दा पहिलो संविधान सभा विघटन भइसकेपछि जुन निकास संविधान सभा विघटन छ, नयाँ संविधान दिएको छैन, होइन, त्यो अवस्थामा त मौजुदा पुरानो राजतन्त्र पनि छ नि, एजेन्टी छ नि एजेन्डाको रूपमा, त्यो घेराबाट निकाल्न खोज्दा अथवा भू राजनीतिक सन्तुलनको डायलगका लागि प्रयत्न गर्दा राजा ज्ञानेन्द्रले प्रयत्न गर्नु। पछि उहाँ चाइना जानुभयो एकजना 32 जनाको टोली लिएर। उहाँ को मार्फत जानुभएको रहेछ भने त्यो जो मध्यस्थता गर्ने मान्छे थियो राजा ज्ञानेन्द्रलाई चाइना लैजाने, त्यो मान्छे नै शिवसेना नेपालमा आबद्ध छ, होइन, शिवसेना नेपालमा आबद्ध छ। उसले आफूलाई चिनिया ब्यानरमा देखाउँछ, त्यो सेनाको मान्छे पनि हो, होइन। अब उसलाई चिनियाहरूले जानी जानी के भन्दा चाहिँ प्रयोग गरेका छन्। उहाँ जानुभयो चिनमा, सम्भवतः मलाई लाग्छ उहाँलाई पोलिट ब्युरोभन्दा माथिकोले भेट दिएन, किनभने उहाँको अगाडि उहाँको मध्यस्थता गर्ने मान्छे चिनिया ब्यानरको भारतीय शिवसेनाको सँग जोडिएको मान्छे छ, होइन। ती नेपालगञ्ज हुँदै बम्बईको शिवसेनासँग जोडिएका छन्। अब अगाडि पछाडि गएका छन्, सबै अमेरिकनका मान्छे गएका छन्, के कुरा गर्ने, होइन। एउटा सामान्य औपचारिक भेटघाटपछि सम्भवतः फर्कनुभयो भन्ने लाग्छ मलाई, होइन। त्यसपछि सम्भवतः उहाँको घोषित त्यस्तो डायलग भएको जस्तो लाग्दैन, होइन। अब यो आन्दोलन कब्जा गर्न पनि को आयो भन्दा जसले राजा वीरेन्द्रको हत्या गराएका थिए, होइन, जसले राजा वीरेन्द्रको हत्या गराए, यो तपाईँहरूले प्रपगण्डा गर्ने दिपेन्द्र भन्ने, यो त एउटा प्रपगण्डा हो, ज्ञानेन्द्र भन्ने दिपेन्द्र भन्ने त हत्या त के भन्दा त्यो सुरक्षा निकाय संलग्न छ त्यहाँ, त्यस खालका पात्रहरू उत्रिए सडकमा। त्यसपछि अब त्यो घेराभित्र सिआइएको त्यो घेरा, होइन, किनभने सिआइएको त्यो घेरा अथवा सिआइए मोसाद रको त्यो घेरा यो बसर अल असदको भन्दा पनि कडा घेरा हो। किन बसर अल असद त कम्तीमा रुसमा ल्यान्डिङ त गरे, जति बेला पनि पुनः स्थापित हुन सक्छन्। शेख हसिना वाजेद त दिल्लीमा ल्यान्डिङ त गरिन्, तर राजा वीरेन्द्रलाई त्यो ल्यान्डिङ गर्न पनि दिएन। त्यही घेराबाट फेरि राजतन्त्रको बहस उठाइयो र उठाइएपछि यही समयमा, होइन, तपाईँले समय पनि याद गर्नुहोला, जेठ 15 गते यहाँ राज संस्था पुनर्स्थापनाको आन्दोलन थियो। राजा ज्ञानेन्द्र यो छोडेर झापाको चियाबारीमा जानुभयो, चिया बगानमा, र 10 गते विद्या भण्डारी चीन उड्नुभयो। त्यसपछि राजा ज्ञानेन्द्र मौन रहनुभयो, किनभने यो एजेन्डामा हुँदैन भन्ने कुरा त उहाँलाई थाहा थियो, होइन, प्रश्न छ। त्यसकारण उहाँलाई जगमान गुरुङ मार्फत धम्क्याउन लगाए त्यो दरबार हत्याकाण्ड गराउने गिरुवाले, है। र त्यो कमल थापा या राजेन्द्र लिङ्गदेनहरूले बोकेको एजेन्डा त के भन्दा त्यही 62-63 अस्वीकृत गरेको, तपाईहरुले हेर्नुभयो होला जेम्स एफ मोरियाटीले राजालाई गाली गर्दै गएको अवस्था हैन, त्यही एजेन्डा हो। त्यही जानको निमित्त त यत्रो आन्दोलन अथवा यो 18-20 वर्ष कुर्नुपर्ने नै थिएन। त्यो त 62-63 मै गिरिजाप्रसादले अगाडि ल्याएका थिए नि। यी सबै नाटक मञ्चनपछि हैन, किनभने अब विकल्पको रूपमा भू राजनीतिक दृष्टिकोणले विद्या भण्डारीलाई फ्रन्टमा ल्याए। यथार्थता यो बुझ्न जरुरी छ। त्यसकारण राजा वीरेन्द्रका हत्याराहरू र ती हत्याराहरूले चलाएका राजावादी आवरणका पात्रहरू लोकतन्त्रको आवरणमा इन्डो पश्चिमाले चलाएका काङ्ग्रेसीहरू हैन, चलाएका काङ्ग्रेसीहरू र विशेषतः पश्चिमासँग जोडिएका वामपन्थी आवरण बोकेकाहरू यो विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध हैन उनीहरू अहिले बमिट गरिरहेका छन्। यो बमिट गर्नुको अर्थ यो हो। यो धेरैले मैले 10 महिना पहिला भिडियो बनाएको थिएँ, किनभने पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको पुनरागमन त्यो एउटा सामान्य राजनीतिक पुनरागमन मात्र होइन, त्यो वामपन्थी समीकरण सहितको विगतका असफलताहरूलाई समीक्षा गरेर, किनभने फेरि जनमत त के हो भन्दाखेरि जस्तो नेतृत्व पो तपाईँको चाहिँ विभिन्न एजेन्सीका छन्, वास्तविक जनमत त फेरि नेपाल राष्ट्रवादी र नेपाल चीन मैत्री हो होइन। त्यसलाई अलिकति हामीले फोर्थ पोलिटिकल थ्योरी चीनले चाहिँ कन्फ्युसियस र ताओमा जस्तै वैदिक समाजवादी धारामा नेपाल एकीकरणको लिगेसीमा तपाईँको चाहिँ ढाल्न सक्यौँ भने त त्यो त एउटा के भन्दा राष्ट्रिय शक्तिको रूपमा त्यो निर्माण हुन्छ र विद्या भण्डारीको नेतृत्वमा त्यो सम्भव छ। त्यो सम्भव किन छ भन्दा उहाँको लिगेसी नेपाल एकीकरणसँग पनि जोडिएको छ। जस्तो उहाँ पाण्डे हो, कतिलाई थाहा छ, उहाँ मदन भण्डारीसँग विवाह गरेपछि थर भण्डारी राख्नुभयो, वास्तविक पाण्डे हो, भोजपुरकै पाण्डे। गोर्खाबाट गएका कालु पाण्डेका सन्तानहरू जो भोजपुरमा बसेका थिए, जस्तो हाम्रो प्रेमसिंह बस्नेत हुनुहुन्छ नि, उहाँ अभिमान सिंह बस्नेतको खलकको पछि सिन्धुपाल्चोकतिर गएका हुन् होइन, उहाँ एकीकरणको लिगेसी नै हो। त्यस्तै लिगेसी हो विद्या भण्डारीको पनि। अनि त्यसकारण विद्या भण्डारीको पुनरागमनले नेपाल एकीकरणको लिगेसीसँग नेपालको प्रगतिशील आन्दोलनलाई, नेपालको राष्ट्रवादी आन्दोलनलाई होइन जोड्न पनि सहज हुने आकलनका साथ यो पुनरागमन भएको उहाँको राजनीति पुनरागमन हो र त्यो पनि विशेषतः चीन भ्रमणपछि एउटा। दोस्रो, यो अवस्था किन आयो? मैले भने नि यो अवस्था किन आयो? जसरी दोस्रो संविधान सभा र 72को संविधान निर्माणको अवस्था होइन, पहिलो संविधान सभा विघटन गरेर 2 वर्षसम्म होइन राजा र अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रिय शक्तिबाट भूराजनीतिक सन्तुलनका लागि निकास खोज्दा पनि नदिएपछि त्यति बेला मलाई लाग्छ हुजिन्ताओ नै राष्ट्रपति हुनुहुन्थ्यो, सी जिनपिङ आइसक्नु भएको थिएन। तर के भन्दा त्यहाँको कमान्ड त सबै चिनिया कम्युनिस्ट पार्टीले गर्छ होइन, के भन्दा संरचना त त्यो किसिमले बनेको छ। त्यो दोस्रो संविधान सभाको निर्वाचन भयो। किनभने यहाँ इन्डियन र पश्चिमाको केन्द्रबाट मात्रै नेपालको राजनीतिलाई गाइड गर्ने दिवा सपना जो यहाँको सेना र यहाँका इन्डो पश्चिमा आफूलाई डेमोक्रेट र प्रगतिवादी भन्नेहरू त्यो बनारसमा बीपी पुष्पलाल भनेर आएकाहरूले सोचेका छन्, त्यो युगको अन्त्य भएको छ होइन। मैले 10 महिना पहिला विद्या भण्डारी र नन्दकिशोर पुनको पार्टी पुनरागमन वामपन्थी समीकरणका लागि हो भन्दा जसरी मान्छेले खिसी टिउरी गर्थे, अहिले खिसी टिउरी गर्नु होला। विद्या भण्डारीको एमाले पुनरागमन र वामपन्थी समीकरणको मियो भनेको अब कङ्ग्रेस विघटनका लागि हो। यो कुरा पनि बुझिराख्नु होला। कङ्ग्रेस मात्र विघटन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विघटनका लागि हो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको आइडियो होइन, आइडियोसँगको नसो केपी ओलीसँग जोडिएको छ।
यो प्रश्न बुझ्नु होला। र यो आन्दोलन असफल गराउने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो, यो बुझिराख्नु होला। राष्ट्रिय प्रजातन्त्र पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हो, हैन। अब त्यसमा केशरबहादुर विष्टजी र नवराजजीलाई के जोड्नु? नवराजजी त अस्ति भर्खर अब संयोजनको अध्यक्ष बनाए, उहाँ अलि सिनियर नेता भएको हुनाले केशरबहादुर विष्टजी एजेन्डामा चुक्नु भएको छैन। उहाँले बेबी किङ पनि भन्नुभएको छैन, उहाँले यस्ता कल्चरल किङ अन्टसन्ट भन्नुभएको छैन। उहाँले अब त्यो राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले बोलाएको प्रबुद्ध समूहको बैठकमा म पनि गएको थिएँ। उहाँले मन्तव्य दिँदा पनि पृथ्वी पत्र अब के भन्दा राजाले नै अब प्रजातान्त्रिक लोकतान्त्रिक पृथ्वी पथको जगमा लोकतान्त्रिक व्यवस्था भनेपछि हामीले अरू कुरा बोल्नु परेन भनेर उहाँ बोल्नुभयो। उहाँ सही नै बोल्नुभएको थियो। तर त्यहाँ रहेका दुईटा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कमल थापा र राजेन्द्र लिङ्गदेनले नवीन समझदारी र बेबी किङ त्यो 62-63मै राजाले अस्वीकार गरेको एजेन्डा हो के, र त्यो एजेन्डामा लैजाने कोसिस गरियो। र जगमान गुरुङ पनि त्यही नै बोलिरहेका थिए, उहाँहरूको बोली होइन त्यो, त्यो कमल थापा, राजेन्द्र लिङ्गदेन या जगमान गुरुङको बोली होइन, त्यो दरबार हत्याकाण्ड गराउने र नेपालमा राजतन्त्र किनारा लगाउन भूमिका निभाएको शक्ति केन्द्रको बोली थियो त्यो, होइन। त्यो शक्ति केन्द्रको आवाज थियो। र यो विद्या भण्डारीको राजनीतिक केन्द्रमा आगमन गराउने भूमिका उहाँहरूले पनि निभाउनु भयो, होइन। यसको श्रेय उहाँहरूलाई पनि जान्छ, यसको श्रेय उहाँहरूलाई पनि जान्छ। त्यसैले यो सामान्य आगमन होइन, यो भूराजनीतिसँग जोडिएको विषय हो। अब कोशी, गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ। यो 50 साल जेठ 3 पनि होइन, यो 58 साल जेठ 19 पनि होइन, होइन, यो बुझिराख्नुहोस्। त्यसले केपी ओलीले सहज रूपमा नेतृत्व हस्तान्तरण गरेर आफू सम्मानित नेताको रूपमा बस्दा नै उहाँको अस्तित्व र इज्जत रहनेछ, हैन। किनभने गत नेकपा एमालेको महाधिवेशनमा पनि फेरि केपी ओलीबाट कतिपय कुराहरू सकारात्मक कामहरू पनि भएका छन्। जस्तो नेपाललाई 50 वर्ष इन्धन पुग्ने पेट्रोल खाने होइन छ भन्ने कुरा, त्यसको अनुसन्धान उहाँकै समयमा सुरु भयो, होइन। त्यो आज अगाडि बढ्यो। उहाँले चीनसँग व्यापार पारवाहन सम्झौता पनि गर्नुभएको छ। भोलि ती कुरा पनि इतिहासमा रहनेछन्। नेगेटिभ मात्र हामीले नल्याउँ न। जस्तो बिआरआई फ्रेमवर्क पनि उहाँले अगाडि बढाउनु भयो, होइन। अब तपाईँको दैलेखको अहिलेको पेट्रोल अनुसन्धान चिनियाहरूले गरिसकेका छन्, होइन। यो सानो कुरा होइन, होइन, यो सामान्य कुरा होइन, होइन। त्यसले उहाँले गरेका यी सकारात्मक भूमिकाहरूलाई पनि हामीले किन भन्दा लिनुपर्ने हुन्छ। यदि मैले भने केरुङ काठमाडौँ सम्झौता भएको, केरुङ काठमाडौँ रसुवा सम्झौता भएको 16 दिनपछि राजा वीरेन्द्रको हत्या गरिएको छ। किनभने जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी नेपाल आएको अवस्थामा त्यो हस्ताक्षर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए र गिरिजाप्रसाद कोइरालाको राजीनामा रोकेर राजा वीरेन्द्रले गराउनु भएको छ। त्यसको 16 दिनपछि वीरेन्द्रको हत्या गरिएको छ है। र त्योभन्दा पहिला चीन भ्रमणमा राजा वीरेन्द्रले त्यति बेलाका चिनिया राष्ट्रपति जियाङ जेमिनसँग 1.5 घन्टा सिङ्गल भेट उहाँले चाहिँ गर्नुभयो। त्यसपछि उहाँको हत्या गरिएको छ। हत्याभित्र यो जतिसुकै लुकाए पनि यहाँको अब यो त के भन्दा 2002 को अमेरिकाको मन्थली रिभ्यूले नै लेखेको छ, नेपाली सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स लगाएर दरबार हत्याकाण्ड गराइयो। प्रश्न छ, अमेरिकनले नै सार्वजनिक गरिदिएको रिपोर्ट हो। भनेपछि त्यही घेराबाट राजतन्त्र नेपालमा पुरानो मोडलमा पुनर्स्थापना सम्भव छैन। त्यसले विद्या भण्डारीको राजनीतिक पुनरागमनले राजतन्त्रको आवरणमा यो पाटबाट खेल्नेहरूको पनि अन्त्य गरिदिएको छ। र यसले जब वामपन्थी ध्रुवीकरण सुरु हुन्छ त्यसपछि अरू केन्द्र पनि ध्रुवीकरण चाहिँ के भन्दा हुनुपर्ने बाध्यता हुन्छ। र त्यो अवस्थामा अहिलेका सबै वामपन्थी पार्टीहरूको विघटन र पुनर्गठन हो। मैले भने विघटन र पुनर्गठन हो विद्या भण्डारीको आगमन। अहिलेको एमाले पनि विघटन हो र पुनर्गठन हुने हो, किनभने अहिलेकै संरचनाबाट जान सम्भव छैन। अहिलेको माओवादी पनि विघटन र पुनर्गठन हो र अन्य सिआइएको काम गरेका, सेनाको काम गरेका, कम्युनिस्ट खोल ओढेका ससाना समूहहरू छन्, तिनको पनि विघटन हो, हैन, विघटन र पुनर्गठन हो। त्यसको निमित्त मियोको रूपमा विद्या भण्डारीको आगमन हो, हैन। त्यसकारण विद्या भण्डारीको आगमनप्रति त्यो दरबार हत्याकाण्ड गराउने गिरोह मात्र होइन, त्यो मदन भण्डारी हत्याकाण्ड गराउने गिरोह मात्र होइन, आफूलाई वामपन्थी भन्ने बनारसमा रले संरक्षण गरेको पुष्पलालवादी भन्नेहरू पनि छन्, यो पनि बुझिराख्नु होला। अब एमाले भित्रका त तपाईँको भन्दा शङ्कर पोखरेल, प्रदीप गेवालीहरू त मुखै खोलेका भए, होइन। अब यस खालका पात्रहरू एमाले भित्र पनि छन्। अब जस्तो चर्चका सुदन किराँतीदेखि माओवादीभित्र यस प्रकारका पात्रहरू पनि बोलिसकेका छन्, होइन। के नन्द किशोर पुनको पुनरागमनका जस्तो राम कार्की जस्ता पात्रहरू, यस खालका पात्रहरू बोलिसकेका छन्। यो किनभने इन्डियन इन्टेलिजेन्स र वेस्टर्न चर्चसँग जोडिएका मान्छेहरू। फेरि यो उत्तम विकल्प भन्ने होइन, होइन, यो बाध्यात्मक राजनीतिक परिस्थितिमा, होइन, यो खराब मध्येको कम खराब विकल्प हो। विद्या भण्डारीको राजनीतिक पुनरागमन र मियोको रूपमा विद्या भण्डारीको नेतृत्वमा वामपन्थी समीकरण, खराब मध्येको कम खराब विकल्प। मैले यो भनेको छु है, खराब मध्येको कम खराब विकल्प। यसले दुईटा काम गर्छ, एउटा राप्रपा विघटन गराइदिन्छ, अर्को कङ्ग्रेस पनि विघटन गराउँछ। कङ्ग्रेस किन विघटन गराउँछ भने जब वामपन्थी ध्रुवीकरण हुन्छ त्यति बेला कङ्ग्रेस एक्लै निर्वाचन लड्न सम्भव छैन, होइन, र त्यो राप्रपा पनि एक्लै निर्वाचन लड्न सम्भव छैन र अरू दलहरू पनि एक्लै निर्वाचन लड्न सम्भव छैन। त्यति बेला निर्वाचनमा जाँदा एजेन्डा सहित जानुपर्ने हुन्छ, होइन। त्यो स्थितिमा त्यो अवस्था भनेको करिब करिब कङ्ग्रेसको विघटनको अवस्था, किनभने यो विघटन भइसकेको थियो पहिले नै, नेकपा बन्दा नै, होइन, उसको उपस्थिति संसदमा त देखिसक्नु भएको थियो। त्यसलाई निरन्तरता दिन सकेको भए कङ्ग्रेस विघटन हुन्थ्यो, होइन। कङ्ग्रेस भनेको कस्तो पार्टी हो भने विदेशीको आडमा कमजोर राजालाई धम्क्याएर खाएको पार्टी हो, त्योभन्दा माथि केही पनि होइन यो, होइन। अब 46 सालमा के भइदियो भन्दै भारतले नाकाबन्दी लगाइदियो। अब 15 देखि 18 महिना नाकाबन्दी त झेल्यो, त्यसपछि बाध्यात्मक रूपमा बौद्धलाई आइसकेपछि के भइदियो भन्दा सबै पञ्चहरू कङ्ग्रेस भए। सूर्यबहादुर थापा इन्डियनको मान्छे, लोकेन्द्र बहादुर पनि इन्डियनको। पञ्चहरूले आशा गरिरहे पार्टी खुल्छन् कि, तर इन्डियनले आदेश लोकेन्द्र र सूर्यबहादुर दुवैलाई दिएन। जब इन्डियनले आदेश दियो, लोकेन्द्र र सूर्यबहादुरले पार्टी खोले, एउटा थापा भनेर खोले, एउटा चन्द भनेर खोले। त्यति बेलासम्म गाउँका सबै पञ्चहरू काङ्ग्रेस र एमाले बनिसकेका थिए। हेर्नुहोस्, त्यसरी ग्रासरुट साफ गरिएको थियो 46 सालमा, यो बुझिराख्नुहोस्। त्यसले पहिलो विघटन, यो कङ्ग्रेसको पनि विघटन हो र अबको राजतन्त्रको स्पेस कम्बोडियामा जसरी फुनसिनपेक मोडालिटीबाट नरोदम सिमानुकको उदय भएको थियो, त्यही मोडालिटीमा हो, त्यो पुराना पञ्च र मण्डलीहरू बोकेर होइन, होइन। त्यही कमल थापा, त्यही राजेन्द्र लिङ्गदेन, होइन, त्यही दरबार हत्याकाण्डमा छोरी प्रयोग गरेको पशुपति शमशेर जबरा, तिनै प्रकाश चन्द्र लोहनी, त्यो पुनर्गठन होइन, होइन। र कङ्ग्रेस पनि विघटन हो र विघटन पछिको उठ्ने नेपालमा एउटा वामपन्थी शक्ति हुन्छ भने अर्को कन्जर्भेटिभ फोर्स हुन्छ। त्यो कन्जर्भेटिभ फोर्स परम्परागत रूपमा नेपाल एकीकरणको लिगेसी बोकेको कन्जर्भेटिभ फोर्स हुन्छ। फेरि संसारमै परम्परागत शक्तिको अहिले उदय भएको छ, चाहे अमेरिकामा उदय भएका डोनाल्ड ट्रम्प र जेडी भान्सहरू, चाहे भारतमा नरेन्द्र मोदीको उदय अर्थात् अब पछि पछि रहनुभएका आदित्यनाथको उदय, चाहे चीनमा सी जिनपिङको उदयसँगै ताओ र कन्फ्युसियस अगाडि आएको अवस्था, इरानमा आयतल्ला खमेनीको, पश्चिम एसियामा भएको प्रभाव र सिङ्गो इस्लामिक विश्वमा खामेनीको प्रभाव सांस्कृतिक रूपमा भने रुसमा फोर्थ पोलिटिकल थ्योरी मार्फत पुटिनको उदय, यसले संसारभरि नै एउटा सांस्कृतिक कल्चरल मुभमेन्ट उठिरहेको छ। यो अवस्थामा नेपाल पनि त्यो दिशातर्फ जान्छ। त्यो दिशातर्फ जाँदा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपीका छोराहरूले बोकेको हिन्दू गणतन्त्र या जन्मसङ्ग्रह होइन, होइन। उदारवाद बोकेको, उदारवाद र पृथ्वी पथ वैदिक समाजवादसँगै जानै सक्दैन। उदारवाद बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राप्रपा नेपाल अर्थात् यो खालका होइन पश्चिमाहरूको जगबाट होइन, त्यो पृथ्वी पथ र वैदिक समाजवादी धाराबाट त्यसको के भन्दा ध्रुवीकरण हो। त्यसको नेतृत्व स्वाभाविक रूपमा पुरानो नेपाल एकीकरणको लिगेसी बोकेको संस्थाले नै गर्छ। त्यसले विद्या भण्डारीको राजनीतिक आगमन यसकारण सामान्य होइन, होइन। यहाँ भन्छन्, यहाँ विद्या भण्डारीबाट पार्टी चल्छ र भन्छन्। पार्टी बीपी कोइरालाले चलाएका थिए, सुन्दरीजल जानु परेन भू राजनीतिक सन्तुलन गुमाउँदा। कृष्णप्रसाद भट्टराईले पार्टी चलाउन सक्नुभयो? 46 सालमा नेपालकै के भन्दा 46 सालको चाहिँ के भन्दा आन्दोलनको कमान्डर भन्ने गणेशमान सिंहले काङ्ग्रेस छोड्नु परेन, पार्टी चलेको हो त्यो। मोहन वैद्यले पार्टी चलाएका हुन्, कसैले चलाइदिएको थियो? प्रचण्डको पार्टी चलेको हो, कसैले चलाइदिएको थियो? त्यो पुष्पलाल भन्ने बनारसमा बसेका ती पुष्पलाल पुष्पलाल भनेर हिँड्ने एक थरी छन् ती सिल्लीहरू, तिम्रो पार्टी कहाँ छ, तिमीले पार्टी चलायो होइन? जो एक थरी छन् नि यहाँ यो भन्नेहरू होइन। त्यसकारण चल्छ। त्यसकारण विद्या भण्डारीलाई राजनीतिक केन्द्रमा ल्याउने यिनीहरू नै हुन्, राजावादी हुन्, प्रचण्डहरू हुन्, ओलीहरू हुन्, होइन, समयले ल्यायो। र अर्को के हो भने जस्तो अब पहिला विद्या भण्डारीको राजनीतिक परीक्षण थिएन। अब 50 सालमा मदन भण्डारीको हत्या हुँदा सम्भवतः उहाँ केटाकेटी नै भन्नु 30-32 वर्षको, किनभने 42 वर्षमा त मदन भण्डारीलाई सिद्ध्याइ नै हाले। उहाँहरूको उमेर करिब 10 वर्षभन्दा बढीको डिफरेन्स छ, 10, 11, 12 वर्ष भन्छन् भन्नेहरूले। अब त्यो समयमा उहाँ एउटा संरक्षित हुनुभयो एक ठाउँमा रहेर, किन सुरक्षाको लागि पनि बस्नु पर्यो, उहाँ पनि असुरक्षित हुन सक्नुहुन्थ्यो होला भोलि। उहाँको परीक्षण त्यति बेला भयो जब उहाँ दुई पटक राष्ट्रपति हुनुभयो। अर्को कुरा के पनि हेक्का राखुन् भने विद्या भण्डारीकै राष्ट्रपतिको कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरेका छन्, होइन। त्यो नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरेको कुराको हस्ताक्षर भएको छ, त्यो वक्तव्यमा छ। अहिलेको चीन भ्रमणमा पनि उहाँले यो कुरालाई दोहोऱ्याउनु भएको छ। र पहिलो पटक होइन, नेपालको इतिहासमा पहिलो पटक चीनसँग नेपाल रणनीतिक साझेदारीको रूपमा विद्या भण्डारीको कार्यकालमा प्रवेश गरेको छ। र त्यो रणनीतिक साझेदारी अनुसार पनि, किनभने उहाँ नै रणनीतिक साझेदारीमा प्रवेश गराउने नेतृत्व रहेको हुनाले उहाँको एमाले पुनरागमन सहितको वामपन्थी समीकरणलाई त्यो रणनीतिक साझेदारीलाई कार्यान्वयन तहमा लैजाने जोड र कोणबाट पनि हेर्न सकिन्छ। त्यसैले यो कमजोर राजा धम्किए जस्तो होइन, होइन, यो कमजोर राजा धम्किए जस्तो, कमजोर राजालाई गाली गरे जस्तो सजिलो होइन। किनभने हिजो दरबार थियो, पावर दरबारमा टक्राउँथ्यो, भूराजनीतिक टक्राव त्यही दरबारमा थियो, त्यसले मैदानमा थिएन। अब त सबै मैदानमा आए, मैदानमा आउँदाखेरि सबैले अनुकूल शक्ति खोज्ने हो। त्यसको निमित्त आखिर वामपन्थी जनमत त के भन्दा देशभक्त र चीन मैत्री जनमत हो, त्यसले त्यो जनमतको रक्षाको दृष्टिकोणले एउटा शक्तिले खोज्यो, होइन। यसकारण विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई यो जोड र कोणबाट हेर्नुपर्छ। यो धेरै सोचेका होलान् कङ्ग्रेसहरूले, यो कङ्ग्रेसको पनि विघटन हो, होइन। किनभने कङ्ग्रेस त त्यो पार्टी हो जसले 18 सालमा राजा महेन्द्रको हत्या गर्न खोज्यो, होइन, प्रश्न छ। 32 सालमा राजा वीरेन्द्रमाथि बम प्रहार गर्यो, 50 सालमा मदन भण्डारीको हत्या गर्यो स्वयं। तपाईँको के भन्दा त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला छन्, गृहमन्त्री शेरबहादुर छन्, शेरबहादुर चितवन बसेका छन्। अब यो त उमेश गिरीले सार्वजनिकै गर्नुभएको छ। 58मा दरबार हत्याकाण्डको समयमा पनि कङ्ग्रेस नै छ। कङ्ग्रेस भनेको विदेशीहरूको यस किसिमको पार्टी हो, त्यसकारण यसको पहिलो विघटन हो नेपालमा, होइन, पहिलो विघटन हो है। र विद्या भण्डारीको राजनीतिक पुनरागमन कङ्ग्रेसको विघटनको पनि जग हो, होइन। यो वामपन्थी समीकरण मात्र होइन, वामपन्थी समीकरण र वामपन्थी समीकरणको फिल्टर गर्ने कुरा मात्रै होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने हैन, यो आइडियोसँग जोडिएको यो देशद्रोही, यो धर्म र राजा बेचेर खाने यो गिरोहको पनि समाप्ति हो हैन। त्यसले यो विद्या भण्डारीको आगमनलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। जस्तो म त नेकपा एमाले होइन, म भोलि पनि बन्दैन, तर विद्या भण्डारीको राजनीति पुनरागमन ठिक, किनभने राष्ट्रको आवश्यकता अनुसार हुन्छ। मलेसियामा मोहम्मद महाथिरलाई आवश्यकता अनुसार 92 वर्षमा ल्याइयो। अब यहाँ पुराना बेठिक नयाँ भन्छन्, अहिले नयाँ आएका छन् नि यो जेलेन्स्की जस्ता होइन, यी रवि लामिछाने, सागर ढकाल, यी कहाँबाट आएका, यी चाहिँ त पश्चिमाले तयार गरेका होइन, यो बालेन शाह होइन, यस खालका ठेउकाहरू होइन, मिसनरीले बोकिदिएका यी तपाईँको झन् के भन्दा आएका छन् नि। पुराना सबै खराब अनि नयाँ सबै ठिक। त्यो मलेसियामा 92 वर्षमा मोहम्मद महाथिरलाई ल्याइएको थियो। राष्ट्रको आवश्यकता अनुसार नेतृत्व जति बेला पनि आउन सक्छ। त्यसैले विद्या भण्डारीको आगमन राष्ट्रको आवश्यकता अनुसारको आगमन होइन। नन्दकिशोर पुनको आगमन मुलुकको आवश्यकता अनुसारको आगमन हो होइन। त्यसले यसलाई हामीले यो भूराजनीतिक जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ र यसले स्वाभाविक रूपमा दुईटा कित्ता ध्रुवीकरण गराउनेछ। र अब नेपालमा दरबार हत्याकाण्डको घेराबाट अथवा काङ्ग्रेसले व्याख्या गर्ने घेराबाट होइन, किनभने यहाँ एक थरी काङ्ग्रेसहरू छन् नि, 47को संविधान भन्ने अथवा बीपीले यसो भन्नुभयो, बीपीले उसो भन्नुभयो होइन। बीपीले के भन्नुभयो? 30 सालमा 30 लाख भारू नेपाल एयरलाइन्सको भाइला लगाएर लुट्नुभयो रको डिजाइनमा। 32 सालमा वीरेन्द्र मार्न बम प्रहार गर्न लगाउनु भयो। इन्दिरा गान्धीले बस्न नदिएपछि लात खाएर राष्ट्रवादको नारा दिएर नेपाल फर्कनुभयो होइन। साहित्यका नाममा नेपालको हिन्दू धर्म संस्कृतिमाथि प्रहार गर्नुभयो होइन। के गर्नुभयो? बीपीले यसो भन्नुभयो, बीपीले उसो भन्नुभयो होइन। त्यो खालको राजतन्त्र नेपालमा अब रहँदैन, किनभने त्यो 47को संविधान रहेकै अवस्थामा नेपालमा राजा वीरेन्द्रको हत्या भएको छ र काङ्ग्रेसकै सरकार भएको बेलामा हत्या भएको छ, काङ्ग्रेसकै सरकार भएको बेलामा मदन भण्डारीको हत्या भएको छ। त्यो काङ्ग्रेसको रक्षा कवचको रूपमा 47 सालको संविधान भन्नेहरू राजा वीरेन्द्रका हत्यारा हुन् र मदन भण्डारीका हत्याराहरू हुन्। यिनीहरूको समाप्तिको लागि पनि यो विद्या भण्डारीको आगमन हो होइन। त्यसकारण यो 47को संविधान भन्ने देवेन्द्र नेपालीजीहरू, कमला थापाजीहरूले यो बुझ्नु होला होइन, यो राम्रो गरी बुझ्नु होला तपाईँहरूले। के को यसो बीपी उसो बीपी, के को बीपी? इन्दिराले लात हानेपछि फर्केर आएको बीपी, तपाईँको बीपी। आमाको क्रिया नगर्ने होइन, छोराछोरीलाई क्रिया नगर भन्ने, पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, कोसी बेच्ने, गण्डकी बेच्ने होइन होइन, नेपाल एकीकरण होइन विस्तार हो भन्ने, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भन्ने। अनि बीपी के हो? बीपी एउटा नेपाल जस्तो देवभूमिमा जन्मिएको एउटा पतित र बर्म राक्षस हो, त्योभन्दा माथि केही पनि होइन कल्चरल्ली हेर्ने हो भने होइन। त्यसले यस प्रकारका जार्गन र व्याख्या होइन लाई पनि विद्या भण्डारीको राजनीति पुनरागमनले खारेज गरेको छ। र यो जस्तो तपाईँहरूले मैले 10 महिना पहिला विद्या भण्डारीको राजनीति पुनरागमन हुँदैछ भनेर भिडियो बनाउँदा पत्याउनुहुन्न थियो, अहिले पत्याउनुहुन्न तपाईँहरू, अहिले पत्याउनुहुन्न। यो कङ्ग्रेसको पनि विघटन हो, यो बुझिराख्नु होला। यो 46 सालमा राजालाई घेराबन्दी गरेर ल्याइएको होइन, त्यो कथित नक्कली लोकतन्त्रको पनि विघटन हो र 62-63मा सेनाले ल्याएको गणतन्त्रको पनि विघटन हो र 58 जेठ 19को दरबार हत्याकाण्ड गराउने गिरोहको पनि विघटनको निमित्त यो एउटा प्रारम्भिक मार्ग हो। र अब यी शक्तिलाई धेरै खेल्ने ठाउँ छैन, खेल्ने ठाउँ छैन। र विद्या भण्डारी सबैभन्दा बढी तपाईँ चाहिँ जोगिन चाहिँ सेनाबाट जोगिनु होला होइन, किनभने तपाईँको एमाले भित्र पनि धेरै पेन्टेसन छ, तपाईँले आफैले बुझ्नु भएको छ। अब मदन भण्डारीको हत्या कहाँबाट भयो, कसरी भयो, तपाईँले जति अरूले चाहिँ के भन्दा बुझेको छैन, तर तपाईँले अब कति बाहिर व्यक्त गर्ने कति व्यक्त नगर्ने, अब त कति सम्भव छ कति असम्भव छ, बाहिर प्रपगण्डा गर्दा जस्तो सजिलो छैन। किनभने मेरो एउटा लामो यस विषयमा लेख पनि आउँदैछ होइन, मदन भण्डारीको लास सेनाले कसरी गायब गर्न खोजेको थियो होइन, जस्तो चितवनमा शेरबहादुर देउवा कसरी त्यो समयका गृहमन्त्री बसेका थिए त्यो घटनालाई गरेर होइन, मदन भण्डारीलाई त्यो भ्रमणमा नजान कसले पहल गरेका थिए आदि इत्यादि, यी सबै विषयमा इभिडेन्स सहित आउँछ। यो हेर्नुहोस् होइन, इभिडेन्स सहित त्यो सबै कुराहरू बिस्तारै आउनेछ। त्यसले यो पुनरागमन सामान्य पुनरागमन होइन। मैले अघि नै भने 10 महिना पहिला भिडियो बनाउँदा तपाईँले नपत्याए जस्तै अहिले नपत्याउनुहोस्। यो कङ्ग्रेसको पनि विघटनका निमित्त हो र अब नेपाल भू राजनीतिक रूपमा बदलिँदो विश्व बहुध्रुवीय विश्वसँगै नयाँ कोर्सबाट अगाडि जाने यात्राको प्रारम्भिक के भन्दा अभ्यास पनि हो। त्यसको निमित्त यहीँकै पात्र खोज्नुपर्ने हुन्छ, एउटा मियो चाहिन्छ। त्यसमा विद्या भण्डारी एउटा मियोको रूपमा रहनुभयो। फेरि उहाँको राष्ट्रपति हुँदाखेरि उहाँले जो भूमिका निभाउनु भयो त्यो नै उहाँको नेतृत्वको परीक्षण थियो। त्योभन्दा पहिलाको उहाँको नेतृत्वको परीक्षण होइन। परीक्षण उहाँ राष्ट्रपति भइसकेपछि भएको थियो। त्यसले पनि उहाँलाई यो राजनीतिक केन्द्रीय भूमिकामा उहाँले आउनका निमित्त त्यो भूमिकाले पनि भूमिका पनि उहाँको प्लस पोइन्ट हो। त्यसले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।